देवचुली संवादमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजन, देवचुली टेलिभिजनको यो विशेष श्रृङ्खला कार्यक्रम देवचुली संवादमा मुलुकको समसामयिक शिक्षा, स्वास्थ्य, राजनीति विभिन्न विषयमा सरकारवालाहरूसँग बहस, छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। आजको देवचुली संवादमा हामीले निकै पृथक विषयमा र एउटा नयाँ विषयमा छलफल गर्ने जमर्को गरिरहेका छौँ। खास गरी यो पछिल्लो समयमा यो टेक्नोलोजीको विकाससँगै विभिन्न इमेल, इन्टरनेट, विभिन्न सामाजिक सञ्जालको विकाससँगै यसका सबल र दुर्बल पक्षका विषयमा निकै बहस छलफल हुन थालेको छ। र नेपालमा अहिले पछिल्लो समयमा यो लकडाउन को अवस्थामा झन्डै 50% भन्दा बढी यो इमेल इन्टरनेट को प्रयोगकर्ताहरू बढ्यो भन्ने खालको विभिन्न अध्ययनले देखाएको छ। र इमेल इन्टरनेटको प्रयोग सँगसँगै यसमा भएका विभिन्न नकारात्मक गतिविधिहरूले पनि उत्तिकै चाहिँ महत्त्व पाएको छ। र इमेल इन्टरनेटको दुरुपयोगका कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूको आत्महत्यासम्म भएका विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुन्ने गर्छौँ। र नेपालमा अहिले अनलाइन शिक्षा सञ्चालन गर्ने यो नयाँ अभ्यास पनि सुरुवात गर्ने अवस्थामा छ। र यस्तो समयमा अहिले यो बन्दीको समयमा अधिकांश अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई इमेल इन्टरनेटबाट पनि पढाउनका लागि यो अभ्यास सुरुवात गरेको पाइन्छ। यद्यपि कतिपय बालबालिकाहरूले यसको दुरुपयोग गरेको पनि विभिन्न घटनाहरू हामीले सुन्ने गरेका छौँ। आज हामीले खास गरी यसबाट विशेष गरी साइबर बुलिङ, यो साइबर सँग रिलेटेड क्राइमहरू, विशेष गरी साइबर बुलिङ, साइबरसँग विशेष गरी यसको नकारात्मक कुराहरू र संसारमा भएका अभ्यासहरू र नेपालमा साइबर बुलिङका घटनाहरूको बारेमा हामीले आज अलिकति मसिनरी छलफल गर्ने तयारी गरेका छौँ। खासमा यस्तो खालको इमेल, इन्टरनेट अथवा सामाजिक सञ्जालमा भएका दुरुपयोगहरूलाई अभिभावकहरूले कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ र यसमा भएका विभिन्न घटनाका सवालमा पनि आज हामीले छलफल गर्ने जमर्को गरेका छौँ। आज हाम्रो यो विषयमा छलफलका लागि साइबर बुलिङ सम्बन्धी एकजना अध्येता जो यस विषयमा चाहिँ रिसर्च पनि गरिराख्नु भएको छ, शैक्षा नेपाल उहाँ साइबर बुलिङ सम्बन्धी सहजकर्ता पनि हुनुहुन्छ। अहिले Nepal Red Cross Society junior युवा रेड क्रस विभाग केन्द्रीय कार्यालयमा अहिले देशैभरि युवाहरूलाई यो साइबर बुलिङबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा उहाँले अहिले यो लकडाउनको अवधिमै पनि विभिन्न अनलाइन माध्यमबाट, वेबिनारबाट होस् या अनलाइन मिटिङ अथवा विभिन्न क्याम्पेनको माध्यमबाट उहाँले साइबर बुलिङ सम्बन्धी जुन घटनाहरू छ यसलाई न्यूनीकरण गर्ने अभियानमा देशैभरि विभिन्न खालका कार्यक्रम पनि चलाइराख्नु भएको छ। यो विषयमा पनि आज उहाँसँगको कार्यक्रमका बारेमा पनि, उहाँको आफ्नो योजनाका बारेमा पनि हामीले छलफल गर्छौँ र खास गरी युथहरूको लागि एउटा उत्प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। विशेष गरी जेनेभाले 100वटा युवाहरूको विभिन्न नयाँ नयाँ आइडियाहरूका विषयमा छनौट गर्दाखेरि झन्डै 194 देशका युवाहरू त्यो अभियानमा आफ्नो आइडिया सुनाउँदाखेरि त्यो मध्ये उत्कृष्ट आइडिया भनेको साइबर बुलिङसँगको जुन क्राइम छ यसलाई कन्ट्रोल गर्नका लागि युथहरूको रोलका विषयमा उहाँले एउटा नयाँ कन्सेप्ट पेस गर्नुभयो र जेनेभाले पनि एक्सेप्ट गरिसके पछाडि अहिले उहाँले त्यो विषयमा रिसर्च गर्ने र यो विषयमा नयाँ अभियान पनि चलाइराख्नु भएको छ। हामी यो विषयमा पनि आज छलफल गर्छौँ। शैक्षाजीलाई स्वागत छ देवचुली संवादमा।
हजुर नमस्ते, thank you.
मैले अलिकति ब्याकग्राउन्डमा जोडेँ, साइबर बुलिङ सम्बन्धी यहाँले नेपालमै सम्भवतः पहिलो अध्येता हुनुहुन्छ होला। यो साइबर बुलिङका विषयमा यहाँले यो नयाँ अभियान पनि चलाइराख्नु भएको छ। यो लकडाउनको समयमा यहाँले पहिला तपाईँ आफ्नो व्यक्तिगत कुरा जोड्छु, त्यसपछि बाँकी म यो विषयमा प्रवेश गर्छु। झन्डै 2 महिनाभन्दा लामो समय बन्दाबन्दीमा रहँदाखेरि समय कसरी बिताइराख्नु भएको छ?
हस्, म मेरो पर्सनल्ली म कसरी समय बिताइरहेको छु भन्नुपर्दाखेरि चाहिँ म अहिले रेड क्रस केन्द्र कार्यालयमै इङ्गेज छु। अनि त्यहाँ चाहिँ म अहिले डेली सिचुएसन रिपोर्ट बनाउने, 77 जिल्लामै के कस्तो भइरहेको छ हाम्रो रेड क्रस तर्फबाट भनेर चाहिँ डाटा कलेक्सन गर्ने, अनि त्यही अनुसारले चाहिँ सिचुएसन रिपोर्ट चाहिँ ड्राफ्ट गर्ने गरेको छु। अनि जब यो लकडाउन स्टार्ट भयो अनि मैले चाहिँ पहिला यो साइबर बुलिङमा रिसर्च पनि गरेको थिएँ। अनि अब चाहिँ मेरो चाहिँ रोल आयो है भने जस्तो फिल भयो मलाई। अनि मैले चाहिँ हाम्रो अफिसमै अब यस्तो हुँदाखेरि त सबै हाम्रो टाइम त स्क्रिन टाइम नै हुन्छ, सबै कुरा भर्चुअली नै गरिरहेको हुन्छौँ, त्यही भएर यसको चाहिँ क्याम्पेन नै स्टार्ट गरौँ हौ भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ अहिले सँगसँगै सिचुएसन रिपोर्टमा पनि इङ्गेज छु, अनि यो साइबर बुलिङ क्याम्पेनमा पनि विभिन्न सर्कलहरूमा चाहिँ यसरी अवेरनेस गर्ने चाहिँ गरिरहेको छु।
यो साइबर बुलिङ सम्बन्धी यो विषय जुन यहाँले छनौट गर्नु भएको छ र यो अभियान चलाइराख्नु भएको छ, यसको अवधारणा खास गरी यहाँले यो विषय तपाईँलाई चासो हुनुको विषय कारण चाहिँ के हो?
यो चाहिँ कतिजनाले मलाई यही क्वेसन सोधिराख्नुहुन्छ अरू सर्कलहरूमा ओरिएन्टेसन गर्दाखेरि पनि। मैले चाहिँ पब्लिक हेल्थ पढेको अनि हाम्रो फाइनल इयरमा रिसर्च गर्नुपर्ने हुन्थ्यो, अनि मलाई चाहिँ के सब्जेक्टमा गरौँ, अलिकति नयाँ नै गरौँ, सो that केही इनिसिएटिभ लिन पनि सजिलो हुन्छ कसैलाई। अब उनीहरूले हामीलाई इन्फर्मेसन दिन्छन् भने चाहिँ हामीले पनि त उनीहरूको लागि त केही त गर्नु पर्यो नि भने जस्तो कुरा सम्झेर मैले 2-3 दिन चाहिँ घरमै बसेर सब्जेक्ट मात्रै कुन टपिकमा गरौँ भनेर एक्सप्लोर मात्रै गरिराखेँ। अनि पछि चाहिँ मैले साइबर बुलिङ भन्ने टपिक पाएँ। अनि वर्ल्डभरिको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा चाहिँ कस्तो छ स्ट्याटस भनेर हेर्दाखेरि धेरै नै एकदम हाई प्रिभ्यालेन्स देखेँ क्या। अब साइबर बुलिङको स्ट्याटस चाहिँ बढ्दैछ, अब जसरी टेक्नोलोजीको एडभान्समेन्ट बढिरहेको छ अनि त्यसको त अब रिस्क पनि त हुन्छ, सो that cyber बुलिङको केसहरू पनि बढेको पाएँ। अनि म आफै कन्फ्युज भएँ, अरू देशमा त छ, नेपालमा चाहिँ छ कि छैन जस्तो लाग्यो मलाई। अनि त्यसमै अझ एक्सप्लोर गरेँ, गर्दाखेरि चाहिँ मैले 5 वर्ष जस्तो अगाडि यहीँ केयुको प्रोफेसरले एउटा सर्वे गर्नुभएको चाहिँ पाएँ। अनि त्यहाँ चाहिँ साइबर बुलिङको स्ट्याटस चाहिँ माथि नै रहेछ जस्तो फिल भयो उहाँको स्टडी हेरेर चाहिँ। अनि मैले मेरो सुपरभाइजर, रिसर्चको सुपरभाइजर दुर्गा खड्का मिश्र म्यामसँग पनि कन्सल्ट गरेँ, म्याम हामीले यसमा चाहिँ रिसर्च गर्न मिल्छ कि मिल्दैन, अब फेरि रिसर्च चाहिँ गर्यो तर केही पनि पाएन भने त राम्रो पनि हुँदैन, त्यही भएर चाहिँ के गर्ने भन्दाखेरि एकचोटि ट्राई गरौँ न भनेर भन्नुभयो। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। अनि त्यसपछि मैले यसमा प्रिटेस्ट गरेँ। प्रिटेस्ट गर्दाखेरि पनि एकदमै हाई पर्सेन्टेज देखेँ, जस्तै 35 जनामा मैले यसको फर्स्टमा प्रिटेस्ट गर्दाखेरि अलमोस्ट 29 जनाले चाहिँ मैले एक्सपिरियन्स गरेको छु है साइबर बुलिङ भनेर चाहिँ उहाँहरूले मलाई भन्नुभयो होइन। अनि मैले पछि रिसर्च गर्दाखेरि पनि अलमोस्ट 65% एडोलिसेन्स भनौँ न, यो 16 देखि 19 इयर्सको युथहरूमा चाहिँ साइबर बुलिङको प्रिभ्यालेन्स पाएँ। अनि त्यसमा पनि अझ स्पेसिफाई गर्दै जाँदाखेरि चाहिँ 19%मा चाहिँ मेजर डिप्रेसनको क्राइटेरिया पनि मिट गरेको पाएँ होइन। अनि मेरो त्यो बेलामा इन्टर्नसिप चलिरहेको थियो, अनि जेनेभाबाट चाहिँ यो 100 आइडियाज रेड क्रस रेड क्रिसेन्टको थ्रुबाट चाहिँ अनाउन्समेन्ट भयो। अनि केमा गरौँ, यसमा म एप्लाई गरौँ कि भनेर सोचेँ। अनि ठ्याक्क आफूले पनि रिसर्च गरेको भएर चाहिँ बरु रेड क्रस त सधैँ अगाडि नै बढ्छ, जहाँ विपद त्यहाँ रेड क्रस भने जस्तै यो पनि त एउटा इमर्जिङ इस्यु हो। सो अरूले एड्रेस नगरेकै ठाउँमा मैले एड्रेस गरेँ भने केही सपोर्ट भयो भने त मैले पनि त टार्गेटलाई केही गर्न सक्छु भने जस्तो फिल भयो मलाई। अनि मैले चाहिँ त्यही अनुसारको प्रोजेक्ट आइडिया पनि प्रिपेयर गरेर चाहिँ सबमिसन गर्दाखेरि लकिली म चाहिँ मोर देन 194 कन्ट्रीबाट 450 भन्दा धेरै एप्लिकेन्ट्सहरू आएको थियो भने म चाहिँ टप 50मा आइपुगेँ यही साइबर बुलिङ टपिकले गर्दाखेरि चाहिँ। अनि जे भए पनि एउटा रिकगनाइज भयो त्यहाँबाट। अनि पछि मलाई यहाँ रेड क्रसमा हेड क्वार्टरमा पनि बोलाएर सबैजना सबै डाइरेक्टर्सहरूले चाहिँ त्यही अनुसारले मलाई सिकाइदिनु भयो, यसरी गर्दाखेरि हुन्छ होला भनेर आइडिया दिनुभयो। अनि अहिले चाहिँ अब ठ्याक्क सिचुएसन पनि त्यस्तै नै आइदियो। अनि अहिले चाहिँ हामी सबैजना कोअपरेटिभ वेमा यसमा इङ्गेज भइरहेको छौँ, यो क्याम्पेन अगाडि बढाइरहेको छौँ।
सो यहाँले जुन 100 आइडियाजमा जुन छनौट हुनुभयो, छनौट भइसके पछाडि यहाँले के के गर्नुभयो अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
हुन्छ, मैले छनौट भइसकेपछि चाहिँ हामीले एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान नै बनायौँ। यसको लागि चाहिँ साइबर बुलिङ साँच्चीकैको हो नै रहेछ, यसको चाहिँ प्रब्लम रहेछ भनेर चाहिँ मैले यहाँ प्रेजेन्टेसन गरिसकेपछि हेड क्वार्टरमा अनि सबैजना मिलेर गऱ्यौँ। अनि जब यहाँ गोर्खामा चाहिँ 40th youth conference भयो रेड क्रसको थ्रुबाट, मलाई पनि इन्भाइट गर्नुभयो। मैले चाहिँ एज अ फेसिलिटेटर 4वटा प्यारलल सेसनमा इङ्गेज भएँ।
अनि सबैभन्दा इन्ट्रेस्टिङ विषय चाहिँ मलाई के लाग्यो भने मेरो त फर्स्ट सेसन थियो त्यहाँ त्यो टाइममा त यो साइबर बुलिङको टपिकमा। अनि त्यहाँ चाहिँ के अब मलाई चाहिँ फर्स्टमै कन्फ्युजन लागिरहेको थियो क्या, अब मेरो चाहिँ युथसँग चाहिँ अलिकति फोकस्ड हुने खालको टपिक छ यो, अब अरू पार्टिसिपेन्टहरूलाई इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन जस्तो लागेको थियो। तर म नै सरप्राइज भएँ क्या, मलाई 45 मिनट टाइम दिनुभएको थियो, तर त्यहाँ मेरो सेसनमा बस्नुभएको पार्टिसिपेन्टहरू यति इन्ट्रेस्टिङ लाग्यो उहाँहरूलाई, यो त युथलाई मात्रै होइन, यो त जोसुकै मान्छेलाई पनि इक्वली रिस्कमा हुन्छ नि, हामीलाई पनि भइ नै रहेको छ भनेर उहाँहरूले इजिली नै भन्नुभयो क्या। 45 मिनट मलाई दिएको सेसनमा अलमोस्ट 60 मिनट नै, बरु अरू सेसनहरूलाई हामी अलिक कम्प्रोमाइज गर्छौँ, तर यो सेसन चाहिँ 1 आवरै राखिदिनु भनेर रिक्वेस्ट गर्नुभयो। अनि 4वटा प्यारलल सेसन त्यहाँ चलाइसकेपछि त्यहाँ भएको अब जस्तै 300 जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो भने सबैजनाको एकदमै रुचि देखियो क्या यो सब्जेक्टमा केही चाहिँ गर्नुपर्छ भन्ने जस्तो भयो। अनि पछि चाहिँ हजुर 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 पनि हुनुहुन्थ्यो त्यो बेलामा, मलाई थाहा छ, हजुरले मलाई सोध्नु पनि भएको थियो एक दुईवटा क्वेसन, सायद मैले त्यही बेलामै एन्सर पनि भन्थेँ होला।
मैले पनि हेरेँ, तपाईँको इन्ट्रेस्टिङ थियो। हजुर,
अनि त्यसपछि चाहिँ हामीले यो अनलाइन पोस्टरहरू पनि बनायौँ, अनि हाम्रै रेड क्रसको फेसबुक पेज, ट्विटर पेजबाट यसलाई पोस्ट पनि गरेर धेरैजनाहरूको कमेन्ट हेर्दाखेरि चाहिन्छ हामीलाई ओरिएन्टेसन भनेर भन्नुभयो। अनि त्यही अनुसारले चाहिँ हामीले अहिले डिपार्टमेन्ट वाइज सबै स्टाफहरूलाई ओरिएन्टेसन दिने अनि विभिन्न युथ सर्कलहरू माझ गएर चाहिँ कसरी यो साइबर बुलिङ क्याम्पेनलाई सक्सेस बनाउने, कसरी टार्गेटसम्म पुग्ने भनेर चाहिँ हाम्रो फर्दर डिस्कस भइरहेको छ। यो एक्टिभिटिज पनि कन्टिन्यू नै भइरहेछ।
तपाईँको प्लानिङको बारेमा म एकछिन पछाडि जोड्ने छु। यसभन्दा अगाडि धेरै मान्छेलाई कौतूहलता हुनसक्छ, यो साइबर बुलिङ भनिरहेको छ, हामी सुरुदेखि पनि यो विषय उठान गरिरहेछौँ।
हजुर
आम सर्वसाधारणले बुझ्ने भाषामा, सरल भाषामा साइबर बुलिङ भनेको के हो अलिकति चाहिँ प्रश्न पारिदिनुहोस् न।
हुन्छ, हामी यो साइबर बुलिङ भन्ने टपिक चाहिँ अलिकति नयाँ भएको भएर चाहिँ के किन होला जस्तो लाग्छ, तर जब यसलाई बुझ्दै जान्छौँ ए यो त हाम्रै समाजमा भइरहेको, हामीले यसको नाम मात्रै थाहा नभएको भन्ने चाहिँ फिल हुन्छ। साइबर अनि बुलिङ होइन, साइबर भनेको चाहिँ एउटा विद्युतीय सामग्री या विद्युतीय माध्यम सम्झिनु, अनि जस्तै अब फोन भयो, इन्टरनेट भयो, त्यसको माध्यमबाट चाहिँ हामीले कसैलाई हानि गरिरहेको छौँ, उनीहरूलाई नोक्सान गरिरहेको छौँ, टर्चर गरिरहेको छौँ, इन्सल्ट गरिरहेको छौँ या विभिन्न किसिमको हिंसा चाहिँ अनलाइन या विद्युतीय सामग्री या माध्यमबाट चाहिँ हामीले कसैलाई गरेको छौँ भने त्यसलाई नै साइबर बुलिङ भनेर भनिन्छ। अहिलेको यो लकडाउनको परिस्थितिमा अरू हिंसा सँगसँगै यो सामाजिक सञ्जालमा हुने हिंसाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ। त्यो कुरा त हामी सबैजनालाई नै थाहा छ, त्यही छ।
साइबर बुलिङमा हुने प्राय गरेर हुने घटनाहरू कस्तो कस्तो प्रकृतिको घटनाहरू बढी हुने गरेको यहाँले पाउनु भएको छ?
म र मेरो सुपरभाइजर म्यामले गरेको अध्ययनका अनुसार चाहिँ 2019मा गरेको थियौँ यो चाहिँ 250 जना जतिमा। त्यहाँ चाहिँ अब साइबर बुलिङको नि विभिन्न फर्महरू हुन्छ, प्रकारहरू हुन्छ। त्यसमा चाहिँ हामीले अनलाइन हरासमेन्ट अनि यो फेक प्रोफाइल क्रिएट गर्ने अनि यो एक्सक्लुजन या डिस्क्रिमिनेसन हामी भन्छौँ नि, अनि त्यो तिनवटा फर्महरूको चाहिँ छुट्टा छुट्टै भराइबलहरू लिएर गर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ यो टेक्स्ट हरासमेन्ट क्या, अब टेक्स्टमा मेसेजमा विभिन्न किसिमका नराम्रा कुराहरू त्यसमै गर्ने, किनभने त मैले कसैलाई हानि पुर्याउनु पर्ने छ भने त मैले आफ्नो आइडेन्टिटी लुकाउन त मिल्छ नि त अनलाइनबाट गर्दाखेरि, त्यही भएर चाहिँ टेक्स्ट हरासमेन्ट चाहिँ सबैभन्दा धेरै चाहिँ पाएँ मैले चाहिँ अध्ययनका अनुसार। सँगसँगै आइडी ह्याक हुने, अनि त्यसपछि यो नराम्रा कमेन्टहरू गरिदिने, अनि आजकल त झन् यो गेम्सबाट पनि अनलाइन गेम खेल्दाखेरि पनि बुलिङहरू भइरहेको छ, हिंसाहरू भइरहेको छ, अनि फेक प्रोफाइलहरू क्रिएट गरिदिने, यस्ता कुराहरू चाहिँ मैले धेरै नै पाएँ स्टडीका अनुसार।
यो विशेष गरी सामाजिक सञ्जालको कुरा गर्ने हो भने अहिले यहाँले भन्नुभयो जस्तो एउटा स्टाटसमा एकदमै चाहिँ छाडा खालका कमेन्टहरू गर्दाखेरि मान्छे डिप्रेसनमै पुग्ने खालको अवस्था हुने, एसएमएस मार्फत चाहिँ विभिन्न खालको चाहिँ मेसेन्जरमा चाहिँ त्यो पिक्चरहरू फोटोहरू चाहिँ पठाइदिने, यसले पनि एउटा खालको मान्छेलाई चाहिँ नकारात्मक प्रभाव पारिरहेको अवस्था पनि छ। यहाँसँग यस खाले चाहिँ विशेष गरी अहिले फेसबुक, युट्युब, ट्विटर भनौँ न, विभिन्न खालका चाहिँ सामाजिक सञ्जाल माध्यमबाट जुन खालको चाहिँ नकारात्मक प्रभाव पारिरहेको छ, यसलाई सरसर्ती हेर्दाखेरि बढी चाहिँ घटनाहरू कस्तो कस्तो प्रकृतिको घटनाहरू बढी देखाउनु भएको छ?
मलाई त अब एभिडेन्स अनुसार नै कुरा गर्नु पर्यो होइन। त्यो अध्ययनका अनुसार चाहिँ सबैभन्दा धेरै अघि नै मैले मेन्सन गरिसकेको थिएँ होइन, 65%हरूले चाहिँ यो केटाकेटीहरूले युवाहरूले चाहिँ साइबर बुलिङ एक्सपिरियन्स गरेका मध्येमा 19%हरूले चाहिँ डिप्रेसनको क्राइटेरिया नै मिट गरिसकेको पाएको छ होइन। यो त एउटा ठुलो असर भयो। अनि त्यो सँगसँगै स्पेसिफाई गर्दै जाँदाखेरि चाहिँ अरूहरूमा जस्तै हजुर
जस्तो जतिजनाले सामाजिक सञ्जाल प्रयोग गर्छ, सामाजिक सञ्जाल प्रयोग गरेका मध्ये 65% भनेको 100 जनामा 65 जनाले मलाई चाहिँ साइबर बुलिङ गरिरहेछ भन्ने खालको महसुस गर्यो यही भन्न खोज्नु भयो?
त्यो सामाजिक सञ्जाल हजुर यो चाहिँ मैले 250 जनामा गरेको हो नि त यो स्टडी त, त्यही 250 मध्येमा चाहिँ 65%हरूले चाहिँ यो साइबर बुलिङ एक्सपिरियन्स गरेको भन्ने चाहिँ पाइएको।
उनीहरूले महसुस गरेको।
हजुर, आफैले अनुभव गरेको।
ए ओके, त्यसमा चाहिँ 19% चाहिँ डिप्रेसनमा पुगेको।
हजुर,
अरू अरू केही त्यस्तो अरू पनि पाउनु भएको छ?
अरू चाहिँ सँगसँगै यसलाई स्पेसिफाई गर्दै जाँदाखेरि चाहिँ पढाइमा नकारात्मक असर पर्ने अनि अरूहरूलाई चाहिँ ट्रस्ट गर्ने चाहिँ लेभल कम हुँदै जाने, ला यो मान्छे पनि त्यस्तै नै निस्किन्छ होला भनेर आफैलाई अरूप्रति चाहिँ ट्रस्ट कम हुँदै जाने अनि आफ्नै सेल्फ स्टिम पनि कम हुँदै जाने, सँगसँगै अब यो यस्तो सबै कुरा भयो, मेरो सबै पब्लिक भइसक्यो, अब त सुसाइडै गर्नुपर्छ भन्ने जस्तो पनि फिलिङ्स आउने, अनि बिना रिजन घरि खुसी हुने, घरि दुःख हुने, घरि क्रोधहरू आए जस्तो हुने, यसले मलाई यस्तो गर्ने भनेर चाहिँ रिभेन्स चाहिँ लिनुपर्छ भन्ने जस्तो भावना पनि आएको उत्पत्ति भएको चाहिँ मैले त्यही स्टडीका अनुसार पाएको थिएँ।
यो खालको जुन यहाँले स्टडी गर्नु भएको छ नि, यसमा यो त डरलाग्दो विषय पनि भयो। झन्डै 100 जनामा 65 जनालाई चाहिँ यो खालको बुलिङ भयो भन्ने खालको महसुस हुने र 19% चाहिँ डिप्रेसनै हुने भन्ने खालको जुन रिसर्चबाट पाइएको छ, यो त निकै नै ठुलो चाहिँ जटिल समस्या चाहिँ छ। यसबाहेक जस्तो हाम्रो नेपाल र अन्य देशको तुलना गरेर हेर्दाखेरि यहाँले त अरू देशको पनि केही अनुभव पनि गरिरहनु भएको छ क्यारे, अन्य देशको अवस्था चाहिँ के पाउनु भएको छ?
अन्य देशको कुरा गर्नु पर्दाखेरि चाहिँ झन् बाहिरतिर चाहिँ धेरै नै साइबर बुलिङ हुने केसहरू चाहिँ देखेको छ। जस्तै कसैको जेन्डरको उसमा हुँदाखेरि उसलाई त्यही अनुसारले बुलिङ गर्ने अनि विभिन्न टाइपले चाहिँ बुलिङ हुने पाएको छ। जस्तै एउटा युरोपमा भएको 7वटा देशकै स्टडी गर्नु पर्दाखेरि चाहिँ त्यही अनुसारले भन्नुपर्दा त्यहाँ चाहिँ सबै नै देशमा साइबर बुलिङ चाहिँ पाइएको देखिएको थियो होइन। त्यसमध्ये पनि सबैभन्दा धेरै चाहिँ रोमानिया भन्ने देशमा पाइएको थियो भने सबैभन्दा भए पनि तर अलिकति कम भएको चाहिँ स्पेनमा पाइएको थियो। त्यो चाहिँ 2017 या 18मा गरेको स्टडी अनुसार भएको यो चाहिँ।
र अन्य देश र हाम्रो देशको तुलना गर्दा हाम्रो त यो खास गरी यो सामाजिक सञ्जाल प्रयोग पनि एउटा नयाँ खालको अभ्यास पनि भयो। सरकारले पनि अहिले साइबर क्राइमका विषयमा खालका चाहिँ ऐनहरू चाहिँ ल्याइरहेको अवस्था छ। यस सवालमा यहाँको अध्ययनबाट यो खाले जुन साइबर बुलिङ भएको अवस्थामा उनीहरूले उजुरी गर्ने अथवा उनीहरूलाई चाहिँ न्याय दिने खालको अवस्था चाहिँ राज्यको तौरबाट अथवा चाहिँ यसको चाहिँ लिगल प्रोसेस चाहिँ के हुन्छ, त्यसको उनीहरूलाई कसैले चाहिँ मानौँ तपाईँले भन्नुभएको जस्तो चाहिँ साइबर बुलिङ भयो भने उनीहरूले कसरी उजुरी गर्न सक्छन्, त्यसको विषयमा केही नयाँ कुरा छ केही?
यो विषयमा त सायद हामीले साइबर क्राइम ब्युरोसँग नै कन्सल्ट गर्दाखेरि अझ झन् इफेक्टिभ होला। जहाँसम्म मलाई यसको विषयमा थाहा छ त्यहाँ चाहिँ अब हाम्रो सबै नगरपालिकाभरिमा पुलिस स्टेसनहरू छ। अहिले त झन् कम्युनिटी पुलिस पार्टनरसिप भन्ने थिमलाई पनि अगाडि बढाइरहेको छौँ। सो केही त्यस्तो केस भयो आफूले ह्यान्डल गर्न सकेन भने त आफ्नो ट्रस्टेड एडल्टलाई या साथीहरूलाई भन्दा पनि हुन्छ। इनकेस त्यो गर्दा पनि सल्भ भएन भने त हामीले डाइरेक्टली पुलिसमा गएर केस गर्दाखेरि पनि अझ धेरै इफेक्टिभ हुन्छ। सो योभन्दा डिटेल चाहिँ त्यहाँबाट ब्युरोबाट चाहिँ के कस्तो फर्दर स्टेप छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूसँग नै कन्सल्ट गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ झन् राम्रो हुन्छ होला।
जस्तो केही समय अगाडि मैले जिल्लाको एसपी साहबसँग पनि कुरा गरेको थिएँ। अहिले यो साइबर सम्बन्धी ऐन फाइनल्ली चाहिँ गभर्मेन्टबाट एप्रुभ नभइरहेको अवस्था अथवा इलेक्ट्रोनिक एक्ट भनेको चाहिँ विद्युतीय ऐनलाई नै यो साइबरसँग चाहिँ जोडेर हेरिरहेको अवस्थामा यसको अहिले पनि नेपालमा साइबर ल पूर्णतः नभइरहेको अवस्थामा यस्ता खालका आपराधिक कुराहरू क्रियाकलापहरूलाई जिल्ला स्तरमा चाहिँ प्रहरीहरूले चाहिँ यसको मुद्दा लिने त्यो प्रोसेस चाहिँ रहेन रहेछ। यो सिधै चाहिँ प्रहरी कार्यालयको चाहिँ अपराध अनुसन्धान महाशाखाले नै सिधै कारवाही गर्ने र यसको प्रोसेस चलाउने यो खालको चाहिँ सिस्टम रहेछ। यसले गर्दाखेरि पनि अहिलेसम्म नेपालमा फाइनली यस्तो खालको साइबर क्राइममा चाहिँ दण्ड दिने खालको अझै प्रष्ट खालको चाहिँ नीति अहिलेसम्म पनि बनिसकेको अवस्था छैन। र यहाँले अध्ययन गरिरहँदाखेरि जुन साइबर बुलिङबाट जोगिनका लागि, यसबाट चाहिँ रोक्नका लागि यसको प्रयोगकर्ताहरूले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ होला?
अब जस्तै यसको लागि बस्नको लागि भन्नुपर्दाखेरि चाहिँ एउटा कुरा जोड्न पनि मन लाग्यो। हामी नेपाली, अब हामी इन जेनरल सबैजनाको स्वभाव चाहिँ कस्तो हुन्छ भने केही नयाँ एप आउने बित्तिकै चाहिँ हामीलाई त्यो चाहिँ कस्तो चाहिँ रहेछ भनेर हामीलाई चेक गर्न मन लाग्छ। सो हामी एउटा आइडी बनाउँछौँ, तर हामीले त्यसलाई कन्टिन्यू चाहिँ गर्दैनौँ, अब बनाए पनि हामी छोडिदिन्छौँ। अनि अहिलेको फेरि समयमा कुरा गर्नु पर्दाखेरि चाहिँ एउटै नाम गरेको व्यक्तिको दुई तिनवटा आइडी पनि हुन्छ होइन। सो सबैमा त ऊ त्यति नै एक्टिभ त हुँदैन नि त। सो फर्स्ट प्रिभेन्टिभ मेथड भनेको आफ्नो त्यस्तो छ भने जसलाई चाहिँ हामी टाइम दिन्छौँ त्यसलाई नै कन्टिन्यू गर्ने, अरू सबैलाई डिलिट गरिदिने या डिएक्टिभेट गरिदिने होइन। दोस्रो भनेको चाहिँ अब सोसल मिडिया, जस्तै फर एन इक्जाम्पल फेसबुककै कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ त प्राइभेसी सेटिङको त ठाउँ हुन्छ नि त। प्राइभेसी सेटिङलाई चाहिँ हामीले अब कुनै पोस्टहरूमा म गर्दैछु, म केही अपडेट गर्दैछु भने यसमा जे जस्तो कन्सिक्वेन्सेस छ यसको लागि चाहिँ म रेस्पोन्सिबल छु, म अकाउन्टेबल छु भन्ने जस्तो फिलिङ्स आयो भने मात्रै पोस्ट गरिदिने, नत्र आफैलाई रिस्क क्रिएट गर्ने खालके पोस्टहरू गर्दै नगर्ने, आफै थटफुल्ली मिडियामा चाहिँ अपलोड गर्ने। अनि अर्को भनेको चाहिँ अब हामीलाई कसैले केही गरिरहेको छ, बुलिङ गरिरहेको छ या विभिन्न मेसेजहरू पठाइरहेको छ या टर्चर गरिरहेको छ भने चाहिँ उनीहरूलाई तत्कालै रियाक्ट गर्नुभन्दा पनि बरु सबै एभिडेन्सहरू क्रिएट गर्ने, रिभेन्सको भावना चाहिँ डेभलप गर्यो भने झन् ठुलो झगडा हुँदै जान्छ, त्यो त हामी सबैजनालाई थाहा छँदैछ होइन। सो एभिडेन्स क्रिएट गर्ने। अनि अर्को एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ बुलिङ जसले गर्छ हामीलाई, उसले चाहिँ एउटा मात्रै माध्यम चुज गर्दैन क्या, उसले चाहिँ भेरियस माध्यमबाट चाहिँ हामीलाई हानि गर्ने कोसिसहरू गरिरहेको हुन्छ। सो आफै चाहिँ क्रिटिकली एनालाइज गर्ने, मलाई कसले कसरी हेरिरहेको छ भन्ने कुराहरूको चाहिँ एभिडेन्स क्रिएट गर्ने, अनि त्यही अनुसारले चाहिँ ट्रस्टेड एडल्टलाई भन्ने कि हामीले कोही लिगल्ली हामीले पुलिस स्टेसन गएर रेजिस्टर गर्ने हो कि, त्यही अनुसारले चाहिँ हामीले फर्दर स्टेप लिने।
ओके, भनेको हामीले पहिलो कुरा फेसबुक चलाउँदाखेरि जुन प्राइभेसी सेटिङ गर्छ, प्राइभेसी सेटिङ गर्दाखेरि पनि ध्यान दिनु पर्यो पहिलो कुरा होइन, यहाँको सुझाव अनुसार।
हजुर हजुर
दोस्रो कुरा, आफूले कुनै कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि त्यो पोस्ट गर्नुभन्दा अगाडि मलाई यो विषयमा चाहिँ अरूले कतिको नेगेटिभ विषयहरू चाहिँ बारेमा चाहिँ भन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ होला एउटा होइन। अर्को कुरा चाहिँ सामाजिक सञ्जालमा कोहीसँग च्याटिङ गरिरहँदा अथवा चाहिँ भिडियो कल होस् या उनीहरूसँग संवाद गरिरहँदाखेरि यो मान्छेले कुन इन्टेन्सनबाट मसँग कुरा गरिरहेछ भन्ने कुरा चाहिँ पहिचान गर्नु होइन।
हजुर।
यो भयो भने केही हदसम्म चाहिँ जोगिन सकिन्छ। अब अर्को कुरा चाहिँ यो जुन खालको चाहिँ समस्याहरू आउँछ, खासमा चाहिँ कतिपय अवस्थामा चाहिँ अहिले कमेन्टको कुरा गर्ने हो भने फेसबुकमा चाहिँ कमेन्ट गरेको विषयलाई लिएर ठुलो झगडा पनि हुने होइन, एकअर्का बिचमा चाहिँ एकदमै ठुलो इगोको रूपमा पनि राख्ने यो खालको समस्या पनि देखिरहेको अवस्था छ। त्यस हुनाले यस खाले समस्याबाट जोगिन, विशेष गरी जुन सामाजिक सञ्जालमा पोस्ट भएका नेगेटिभ कुराहरू, टिप्पणीहरू जुन छन्, यस खाले टिप्पणीबाट जोगिनलाई चाहिँ केलाई चाहिँ ध्यान दिनुपर्छ होला?
त्यो नेगेटिभ कमेन्टहरू गर्नको लागि त अब हामीले अरूको इन्टेन्सन, उनीहरूको पर्सेप्सनलाई त हामी सबैको इन्टेन्सन कस्तो छ भन्ने कुराहरूलाई त हामीलाई त त्यो त बुझ्न सक्दैनौँ। सो कसैले हामीलाई त्यस्तो गर्दैछ भने त हामीसँग त अथोरिटी छ नि त, यो मान्छेले मलाई गरेको कमेन्ट मलाई मन परेन भन्ने जस्तो लाग्यो भने त सिधै डिलिट गरिदिँदा पनि भइहाल्छ, या उनीहरूलाई चाहिँ वार्न गर्ने, यस्तो चाहिँ नगर, बरु मसँगै केही प्रब्लम छ भने मलाई मेसेजमै लेखेर सल्भ गर, सो किन अरूलाई देखाउने, अरू मान्छेलाई किन इन्भल्भ गराउने भनेर अलर्ट गर्न पनि मिल्छ। यही सन्दर्भमा हजुरले भन्दाखेरि मलाई एउटा कुरा पनि याद आयो। मलाई चाहिँ अस्तिको हजुर पनि हुनुहुन्थ्यो हाम्रो यो भर्चुअल मिटिङमा अस्ति लास्ट विकको। त्यसपछि चाहिँ मलाई एउटा जिल्लाबाट फोन आएको थियो, लाइक thank गर्नको लागि होइन, यसरी सेसन गर्नुभयो भनेर। अनि उहाँले चाहिँ सँगसँगै मलाई के भन्नुभयो भन्दाखेरि, let me not mention the district name, अनि उहाँले चाहिँ एकजना मान्छे चाहिँ विदेश गएको रहेछ, अनि उसले फोटो हालेछ, तर उसको चाहिँ पहिला नै त्यही गाउँको मान्छेसँग चाहिँ दुश्मनी रहेछ। अनि उसले चाहिँ त्यही विदेशमा भएको मान्छेको चाहिँ कमेन्टमा अलिकति त्यही अनुसारले डिग्रेडिङ कमेन्ट गर्यो, नराम्रो कमेन्ट गरिदियो। अनि उसले चाहिँ आफ्नो गाउँमा भएको पेरेन्ट्सहरूलाई सुनेछ, यसको फलानाको छोराले मेरो फोटोमा यस्तो कमेन्ट गर्यो भन्दाखेरि दुईजना परिवार बिचमा त एकदम घमासान युद्ध नै परेछ क्या, त्यही एउटा सानो कमेन्टको कारणले गर्दाखेरि। त्यही भएर यस्तो पनि भइरहेको छ भन्ने कुराहरू त्यो मेसेजले पनि हामीलाई क्लियरली नै भन्छ।
अर्को कुरा, प्रायः गरेर यो स्टाटस लेख्दाखेरि हामीले के देखिरहेछौँ भनेदेखि कुनै व्यक्ति एउटा व्यक्तिसँग रिस उठ्यो भने उसले चाहिँ त्यो रिस पोख्ने माध्यम पनि त्यो स्टाटस बक्सलाई चाहिँ प्रयोग गरिरहेको पनि देखिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि एउटा व्यक्तिलाई इङ्गित गरेर गाली गरिरहेको अथवा स्टाटस लेखिरहँदाखेरि त्यसले धेरै साथीहरूलाई उसको चाहिँ भनौँ न त्यो सामाजिक सञ्जालमा भनौँ न त्यो धेरै मान्छेहरूसँग उसको सम्बन्ध पनि टाढिने। अर्को कुरा उसको जुन स्टाटस छ नि त्यो स्टाटस पनि मान्छेले चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ कि यो कुन लेभलको मान्छे भनेर। त्यसले गर्दाखेरि अलि धेरै चाहिँ नेगेटिभ स्टाटसहरू अथवा त्यस्तो खालको धेरै डिबेट हुने खालको स्टाटस लेखिरहँदाखेरि पनि यो खालको भिक्टिमबाट अलि बढी चाहिँ यी समस्याबाट चाहिँ भिक्टिम हुन्छ होला, यसबाट पनि अलिकति जोगिनुपर्छ होला होइन। यसमा चाहिँ खास गरी स्टाटस लेख्दाखेरि ध्यान दिनुपर्ने विषयहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ?
अब स्ट्याटस लेख्दाखेरि पनि डाइरेक्टली कसैलाई अब कसरी भन्ने, अब स्ट्याटस लेख्दाखेरि पनि अब मलाई कोही मान्छेसँग रिस उठेको छ भने डाइरेक्टली त्यो मान्छेसँग उसँग लिङ्क हुने कुराहरू लेख्यो भने त अर्को मान्छेले पनि थाहा पाउँछ नि त। मलाई कोही मान्छेसँग रिस उठेको छ भने अब मलाई कहाँबाट त्यो मेरो रिस मर्छ भने मैले स्ट्याटसै लेख्नुपर्ने भयो भने त लेखे पनि इन्डाइरेक्टली तरिकाले लेख्दाखेरि त भइहाल्छ नि। अनि त्यो कारणले गर्दा पनि त्यसरी पनि हुन्छ, नत्र त अब सिधै त्यही मान्छेसँग कुराकानी गरेर अब यसरी चाहिँ भएन बरु सल्भ गरौँ भन्न पनि मिल्छ। सो सबै कुराहरू चाहिँ स्ट्याटसमै देखाउनुपर्छ, अर्को थर्ड मान्छेलाई पनि यो बारेमा इन्भल्भ गराउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ नेसेसरी लाग्दैन।
साइबर बुलिङबाट भिक्टिम्सहरू, विशेष गरी साइबर बुलिङका विषयमा आज हामीले संवाद गरिरहेका छौँ। साइबर बुलिङ यसबाट जोगिनका लागि, साइबर बुलिङबाट रोक्नका लागि स्टेक होल्डरहरूको चाहिँ रोल के हुनसक्छ भन्ने विषयमा पनि अब हामी बाँकी कार्यक्रममा छलफल गर्छौँ। यति बेला हाम्रो बिचमा साइबर बुलिङ सम्बन्धी यस विषयमा अध्ययन गरिराख्नुभएका विशेष गरी अहिले नेपाल रेड क्रस सोसाइटीको जुनियर युवा रेड क्रस शाखा सेन्टर अफिसमै बसेर उहाँले चाहिँ अहिले यो क्याम्पेन पनि चलाइराख्नु भएको छ युथहरूलाई, विशेष गरी यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू कस्तो कस्तो खालको विषयमा चाहिँ उनीहरू चाहिँ साइबर बुलिङ भइरहेका छन् र उनीहरू यो समस्याबाट जोगाउनका लागि कस्तो चाहिँ रोल प्ले गर्न सक्छन्, यसको विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ। हाम्रो बिचमा साइबर बुलिङ फेसिलिटेटर साइच्छा नेपाल हाम्रो बिचमा हुनुहुन्छ। साइच्छाजीलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
हामी यो अघिसम्म के विषयमा छलफल गऱ्यौँ भन्दाखेरि साइबर बुलिङ के हो, साइबर बुलिङबाट कस्तो कस्तो खालको समस्याहरू चाहिँ सिर्जना भएका छन् भन्ने विषयमा छलफल गऱ्यौँ। र साइबर बुलिङ जुन यो साइबर बुलिङबाट जोगाउनका लागि विशेष गरी अहिले पछिल्लो समयमा कुरा गर्ने हो भने नेपालमा झन्डै 50% भने 50% यो इन्टरनेट प्रयोगकर्ता बढ्यो भन्ने छ। र इन्टरनेट प्रयोग गर्नेहरू पनि अधिकांश भनेको चाहिँ फेसबुक नै चलाउनेहरूको चाहिँ सङ्ख्या बढी छ। र यसरी फेसबुक चलाइरहँदाखेरि भनेको अहिलेको दिन समय बिताउने एउटा माध्यम नै चाहिँ फेसबुक बनिरहेको अवस्था छ। यसले गर्दाखेरि अर्कोतर्फ हेर्ने हो भने अहिले सरकारले पनि अनलाइन शिक्षा सञ्चालन गर्ने भन्ने खालका कुराहरू पनि ल्याइरहेको अवस्थामा अहिले केही विद्यालयहरूले अनलाइन माध्यमबाट पनि कक्षा सञ्चालन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ अभिभावकहरूले मोबाइल फोन, कम्प्युटर चाहिँ दिने र उनीहरू दिनभरि घन्टौँ समयसम्म चाहिँ उनीहरू त्यही मोबाइलमै चाहिँ समय व्यतीत गर्ने अथवा चाहिँ बच्चाहरूलाई रोयो अथवा उसले केही कुराहरू माग्यो भने मोबाइल उसलाई चाहिँ दिएर पकाउने, यो खालको संस्कारको विकासले पनि अझै यो बच्चाहरू यो साइबर बुलिङको भिक्टिम्स भइरहेको चाहिँ हामीले पाइरहेका छौँ। त्यसैले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ यो साइबर बुलिङबाट जोगाउनका लागि अभिभावकको चाहिँ भूमिका के हुन सक्छ होला, अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
अब सबैभन्दा मुख्य रोल त पेरेन्ट्सकै हुन्छ होइन यसको लागि, किनभने आफ्नो बच्चा उसको शील स्वभाव, उसको आनी बानी के कस्तो छ भन्ने कुरा त सबैभन्दा धेरै त आफ्नो पेरेन्ट्सलाई नै थाहा हुन्छ। अनि अहिले त फेरि यो अनलाइन पढाइ भएको कारणले गर्दाखेरि अभियसली एउटा ग्याजेटहरू त दिने नै पर्यो होइन बच्चालाई। सो त्यसमा चाहिँ हामीले कति टाइम चाहिँ दियौँ, कति टाइम चाहिँ उनीहरूको अनलाइन क्लास भइरहेको छ, त्यसमा चाहिँ पेरेन्ट्सहरूले इन्डाइरेक्टली मोनिटरिङ गर्ने। अब डाइरेक्टली मोनिटरिङ गर्दाखेरि त फेरि ट्रस्टको इस्यु आउँछ होइन, मेरो पेरेन्ट्सले चाहिँ मलाई ट्रस्ट गरेन भनेर फेरि अरू कुराहरू आउन सक्छ। त्यही भएर चाहिँ उनीहरूलाई इन्डाइरेक्टली मोनिटरिङ गर्ने, कति टाइम चाहिँ उनीहरूले स्क्रिन टाइम दिएको छन् र अरू टाइममा कति टाइम अरू कुरामा इङ्गेज भएको छन् भन्ने कुरा चाहिँ पेरेन्ट्सले नै मोनिटरिङ गर्ने। अनि उनीहरूले पढाइ गर्दाखेरि पनि, अनलाइन क्लास गर्दाखेरि पनि के गरिरहेको छ, कि त च्याट मात्रै गरिरहेको छ कि साथीसँग, किनभने अहिले त अनलाइन क्लासमा त स्कुलले नै एउटा अफिसियल इमेल आइडी इच स्टुडेन्टलाई दिइरहेको छ। सो उनीहरू त सबै स्टुडेन्टहरू, स्कुलभरिको स्टुडेन्टहरू त एउटै एपमा ग्यादर भइरहेको हुन्छ नि त, सबैको इन्टेन्सन, सबैको पर्सेप्सन पनि पोजिटिभ हुन्छ भन्ने त छैन। त्यही भएर त्यहाँ त कोही न कोही त त्यस्तो भइ नै हाल्छ। सो उनीहरू त्यो त अनि फेरि बच्चा भनेको त एउटा ट्रान्जिट गरेका हुन्छन्, प्लस यतापट्टि एडल्टहुडमा पनि उनीहरूको ट्रान्जिट भइरहेको हुन्छ नि त। सो आफ्नो पेरेन्ट्सभन्दा पनि अर्को थर्ड पर्सन चाहिँ मेरो लागि नजिकको व्यक्ति हो अनि भनेर चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्ने हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ अर्को मान्छेले चाहिँ त्यसको फाइदा उठाएर उनीहरूलाई बुलिङ गरिरहेको हुन्छन्। सो यस्तो केसहरू पनि जहाँ जहाँ अनलाइन क्लास भइरहेको छ साइमल्टेनियसली त्यहीँ त्यहीँ स्कुलहरूले पनि यस्तो इन्टरनेट सेफ्टी भनेर चाहिँ एउटा ओरिएन्टेसन, बेसिक ओरिएन्टेसन स्टुडेन्टहरूलाई कसरी गर्ने भन्ने बारेमा पनि चलाइरहेको छ। अनि पेरेन्ट्सहरूले पनि बच्चाले कति टाइम हेरिरहेको छ, उसको इमेल आइडीलाई चाहिँ आफ्नै मोबाइलमा या कम्प्युटरहरूमा लगइन गरेर होमवर्कहरू टाइमली सबमिट गरेको छ कि छैन, च्याटमा कोसँग कस्तो कुरा गरिरहेको छ भनेर इन्डाइरेक्टली मोनिटरिङ गर्दाखेरि पनि सबैभन्दा बेस्ट हुन्छ। अनि बच्चालाई मलाई केही भयो अनि मैले मेरो साथीलाई सेयर गर्नुभन्दा पनि पेरेन्ट्सलाई सेयर गर्दाखेरि त अझ राम्रो हुन्छ नि त, कुरा पनि फ्यामिलीभित्र नै रहन्छ। सो त्यस्तो गर्नको लागि त पेरेन्ट्सले पनि एउटा ओपन इन्भाइरोमेन्ट बनाइदिनु पर्यो नि त होइन। अनि त्यो गर्दाखेरि चाहिँ बच्चाले पनि ए ठिकै छ, पेरेन्ट्स पनि मेरो यो कुरा त बुझ्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, अनि मैले केही भन्दाखेरि चाहिँ केही इफेक्टिभली नै केही सल्युसन मिल्छ भने त किन अरूलाई भनिराख्ने, बरु पेरेन्ट्सलाई नै सेयर गरौँ भने जस्तो इन्भाइरोमेन्ट चाहिँ पेरेन्ट्सले बनाइदिनु भयो भने चाहिँ बच्चाहरूलाई पनि सेयर गर्न र यस्तो बुलिङ केसहरू पनि रिड्युस गर्न चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको बच्चा अभिभावकले पनि बच्चाहरूलाई आफ्नो कुराहरू सेयर गर्ने, भनौँ न एउटा विश्वासको चाहिँ वातावरण सिर्जना गर्ने र बालबालिकाहरूले पनि कसैले त्यो खालको बुलिङ गरिरहेछ, नकारात्मक कुराहरूले उसलाई चाहिँ टर्चर दिइरहेछ भने त्यस्तो विषयमा चाहिँ अभिभावकलाई पनि सेयरिङ गर्ने, अभिभावकले पनि त्यसलाई चाहिँ सहजीकरण गरिदिनु, के भन्न खोज्नु भएन?
हजुर, पेरेन्ट्सले पनि अब उनीहरूलाई अब अनलाइन मिडियाहरूमा इन्ट्री गराउनुभन्दा अगाडि यो अनलाइन या अरू नै टेक्नोलोजीहरूमा चाहिँ पोजिटिभ पार्ट पनि छ, सँगसँगै यसमा चाहिँ नेगेटिभ पार्ट पनि छ। सो सबै कुराहरू पोजिटिभ नै हुन्छ भन्ने छैन, त्यही भएर नेगेटिभ पार्टमा तिमीहरूलाई कसैले केही गरिराख्न पनि सक्छ, यसबाट अरू कामहरू पनि अरू कुराहरू पनि हुन्छ भनेर चाहिँ सुरुमै ओरिएन्ट गराएर अलर्ट गराइदियो भने चाहिँ ए ला मलाई त यस्तो भइरहेको रहेछ कि यो त यो हो भनेर चाहिँ पेरेन्ट्सहरूलाई पनि सेयर गर्न चाहिँ उनीहरूलाई इन्करेज गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू स्टडीहरूले, वर्ल्ड वाइड भएको स्टडीहरूले चाहिँ पेरेन्ट्सको चाहिँ ठुलो भूमिका छ यो साइबर बुलिङ रिड्युस गर्नको लागि भन्ने कुराहरू पनि अरू देशमा भएको रिसर्च स्टडीले क्लियर बनाएको छ।
जस्तो कतिपय अवस्थामा के पनि भेटिएको छ भने एउटा रिसर्च अनुसार अहिले यो विभिन्न सामाजिक सञ्जालको कारणले गर्दाखेरि अथवा मोबाइल प्रयोगको कारणले गर्दाखेरि बाल विवाह हुने होइन, त्यसपछि गएर कतिपय चाहिँ अन्जानका व्यक्तिसँग चाहिँ फेसबुकको माध्यमबाट उसले सम्बन्ध विस्तार गरेर चाहिँ कतिपय भनौँ न कतिपय व्यक्तिहरू चाहिँ आफ्नो चाहिँ घरबारै बिग्रेका थुप्रै घटनाहरू अहिले चाहिँ समाजमा सुन्न सकिन्छ। यस खाले समस्याहरू विशेष गरी भनौँ न एउटा श्रीमान श्रीमती बिचको सम्बन्ध बलियो बनाउनका लागि अथवा बालबालिकाहरूले अभिभावकलाई चिटिङ गर्नबाट रोक्नका लागि केही आइडियाहरू छ हजुरसँग?
अब यसको लागि त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेकै आफैलाई आफै चाहिँ एनालाइज गर्न सिक्नु पर्यो क्या। अब सधैँभरि पेरेन्ट्सले मोनिटरिङ गरिराख्ने पनि हुँदैन, आफै बच्चाहरू पनि आफै जो पनि एडल्ट हुन, म्याच्योर्ड हुन त सिक्नु पर्यो होइन। सो अनलाइनमा स्ट्रेन्जर्सहरूले मिठा मिठा कुरा गर्दैमा सबै कुराहरू चाहिँ यही नै हुन्छ, अब आकाशको तारा झारिदिन्छु जस्तो कुरा गरेर मान्छेलाई फकाइ फुलाइ अब अरू कुरा भयो भने त्यो त उनीहरूकै मिस्टेक हो होइन। आफैले एनालाइज गर्न त सिक्नुपर्ने हुन्छ। सो अब कसैले त्यस्तो गरिरहेको छ भने एटलिस्ट आफ्नै परिवारमा या आफ्नै साथीभाइहरूमा चाहिँ सेयर गर्दाखेरि चाहिँ ए यो त कुरा ठिक होइन है भनेर त कोही न कोही त हुन्छ नि त उनीहरूलाई पनि हेल्प गर्नको लागि। सो सबैभन्दा मेन कुरा भनेको चाहिँ यसको लागि आफू पनि यसमा इन्भल्भ पनि नहुने होइन, कसैलाई टर्चर या यस्तो बुलिङहरूको एक्टिभिटिजमा इन्भल्भ पनि नहुने, सँगसँगै चाहिँ अब अरूलाई इन्करेज पनि नगर्ने क्या, यसको लागि यही नै बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो फेसबुक आइडी मानौँ, कुनै बच्चाले चाहिँ त्यस्तो खालको चिटिङ गर्न लायो अथवा उसले अन्जान रूपमा त्यो खालको गलत क्रियाकलापमा जाला भन्ने हिसाबले प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई प्रयोग गर्न पनि दिने, तर उसले चाहिँ प्रयोग गरिरहेको आइडीहरू कुनै न कुनै भनौँ न आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ सेयरिङ गर्ने अवस्था भयो भने उसले चाहिँ छाडा रूपमा चाहिँ बोल्ने अथवा विभिन्न खालका गतिविधिहरूबाट अलि यसलाई कन्ट्रोल गर्न केही हदसम्म सकिन्छ होला। यस्तो अवस्थामा चाहिँ त्यो कतिको हदसम्म यो चाहिँ उपयोगी हुन सक्छ होला?
अब पेरेन्ट्सकै अब मलाई मैले केही गरिरहेको छु र मलाई कसैले मोनिटर गरिरहेको छ भन्ने फिलिङ्स आउने बित्तिकै त्यो गराइ काम गराइप्रतिको एटिट्युड नै चेन्ज हुन्छ होइन। सो बच्चाहरूलाई पनि अब या कोहीहरूलाई होइन, मैले गरेको अनलाइन एक्टिभिटिजमा कसैले मलाई मोनिटरिङ गरिरहेको छ भन्दाखेरि उसलाई के हदसम्म जान चाहिँ त्यो कुराले चाहिँ रेस्ट्रिक्ट गर्छ जस्तो चाहिँ लाग्छ। त्यो पनि एउटा समवाट यो बुलिङ जस्तो एक्टिभिटिजहरूलाई रिड्युस गर्न यसले पनि अलिकति चाहिँ रोल खेल्छ नि जस्तो लाग्छ।
ओके, जस्तो अहिले अर्को चाहिँ स्कुलहरूको रोलको कुरा गरौँ। जसरी स्कुलले अहिले विभिन्न ग्रुप निर्माण गरेर चाहिँ क्लासहरू चलाइरहेको अवस्था छ, प्यारेन्ट्सहरू सबै लेभलमा प्यारेन्ट्सहरूले बुझ्न सक्दैन। विद्यालयबाट चाहिँ यस खाले साइबर बुलिङबाट कन्ट्रोल गर्नका लागि अथवा हाम्रो प्रहरी प्रशासनसम्म नपुग्दै यस खाले गतिविधि कहीँ कतैबाट भयो भने यसलाई कन्ट्रोल गर्नका लागि विद्यालय एउटा महत्त्वपूर्ण चाहिँ थलो बन्न सक्छ होला। यसका लागि विद्यालयले चाहिँ के रोल प्ले गर्न सकिन्छ होला?
अब अहिलेको सिनारियोमा भन्नुपर्दाखेरि चाहिँ यो जब यो अनलाइन क्लास स्टार्ट भयो विदिन अ विक चाहिँ स्कुल कमिटीहरूमा पनि विभिन्न यस्तो साइबर बुलिङको कम्प्लेन्ट्सहरू आएको कारणले गर्दाखेरि मैले एक दुईवटा स्कुलको रेफरेन्स लिएर भनेको, अनि त्यसमा चाहिँ अब स्कुलहरूले नै इनिसिएट गरेको छन् क्या यो साइबर बुलिङ रिड्युस गर्नको लागि यो कम्प्युटर इथिक्स भन्ने टपिक राखेर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ओरिएन्ट गर्ने, यो कम्प्युटरबाट अनलाइन चाहिँ सबै कुराहरू हुन्छ, पोजिटिभ पार्ट पनि अघि मैले भनिसकेको छु, नेगेटिभ पार्ट पनि हुन्छ भनेर। सो यस्तो कुराहरू चाहिँ सबै स्कुलले मोनिटरिङ गरिरहेको छ भनेर चाहिँ उनीहरूलाई अलर्ट गर्ने, अनि कम्प्युटरमा चाहिँ सबै कुराहरू राम्रो हुन्छन् भन्ने पनि हुँदैन भनेर चाहिँ मिडियाको क्रिटिकली एनालाइज गर्न पनि स्कुलले अहिले यस्तो अवेरनेस गर्ने सेसनहरू चलाउने चाहिँ गरिरहेको मैले पनि देखिरहेको छु।
यहाँले रिसर्च गरिरहँदाखेरि गभर्मेन्ट सेक्टरबाट अथवा अरू अरू अन्य स्टेक होल्डर, अरू सङ्घ संस्थाहरूले यस विषयमा केही कामहरू गरेको यहाँले पाउनु भएको छ?
अब त्यस्तो भन्नुपर्दा चाहिँ गभर्मेन्टबाट साइबर क्राइम ब्युरोबाटै अब यस्तो प्रिभेन्टिभ मेसेजहरू गर्नेहरू त भइरहेको छ। उहाँहरूले हटलाइन नम्बरहरू पनि दिनुभएको छ, केही त्यस्तो पऱ्यो भने खबर गर्ने भनेर। अनि सँगसँगै दुई तिनवटा अर्गनाइजेसनहरू यहीँ नेपालमा चाहिँ उहाँहरूले क्याम्पेन रन गरिरहेको, विभिन्न ठाउँमा गएर सर्वे गर्नुभएको, अनि त्यही अनुसारले चाहिँ त्यही सर्वेकै अनुसारले चाहिँ अवेरनेस गरेको कुराहरू चाहिँ मैले देखेको छु। अहिले सँगसँगै चाहिँ अहिले हामी नेपाल रेड क्रस सोसाइटीले पनि यसको इनिसिएसन गरिरहेको छौँ नि त साइबर बुलिङको क्याम्पेनको लागि। अनि त्यही भएर चाहिँ अब चाहिँ सबैजना एकजुट भएर लाग्यौँ भने चाहिँ यसबाट हुने असरहरू या इफेक्टहरू चाहिँ रिड्युस गर्नको लागि हेल्प हुन्छ जस्तो चाहिँ लाग्छ।
यहाँले चाहिँ अहिले रेड क्रसको माध्यमबाट विभिन्न खालको प्रोग्राम पनि यो लकडाउनको समयमा गरिराख्नु भएको छ पनि छ क्यारे। अब फर्दर प्लानिङ चाहिँ के छ, के गर्ने योजना गरिराख्नु भएको छ?
अबको हाम्रो फर्दर प्लानिङमा चाहिँ हामी एउटा यही अब भर्चुअली भइरहेको बेलामा चाहिँ अनलाइन सर्वे पनि गर्ने, अनि जे पनि रियलिस्टिक डाटा हुन्छ नि त लकडाउनको बेलामा युथ्स या एडल्टहरूले चाहिँ साइबर बुलिङ फेस गरे कि गरेनन्, फेस गरे भने पनि के कस्तो असर पर्यो भनेर हामीले त्यही अनुसारको क्वेसनर पनि डिजाइन गरेको छौँ। अब 2-3 दिनमा सायद हामी सबैतिर सबै डिफ्रेन्ट डिफ्रेन्ट युथ सर्कलहरूतिर पठाउने पनि गर्छौँ। अनि त्यसपछि भनेको चाहिँ हाम्रो यो प्रोभिन्स लेभल वाइज चाहिँ सबैजनालाई ओरिएन्टेसन गर्ने अनि डिफ्रेन्ट डिफ्रेन्ट युथ सर्कलहरूमा गएर चाहिँ उनीहरूलाई बेसिक ओरिएन्टेसन दिने साइबर बुलिङको। सो ओरिएन्टेसन मात्रै दिएर त केही पनि हुनेवाला छैन, जतिजना ओरिएन्टेसनमा बस्यो उनीहरूलाई मात्रै साइबर बुलिङको बारेमा थाहा हुने हुन्छ होइन। सो that अब यसलाई चाहिँ इफेक्टिभली नै लानको लागि चाहिँ हामीले के प्लान गरेको छौँ भन्दाखेरि युथ सर्कलहरूमा जहाँ उनीहरूले अब एक्जिक्युटिभ कमिटी हुन्छ नि त 11-12 जनाको सदस्यमा, त्योहरूलाई चाहिँ फर्स्टमा ओरिएन्ट गर्ने अनि त्यही सर्कलभित्र चाहिँ के के हुने अब उनीहरूलाई नै रेस्पोन्सिबिलिटी दिने क्या, फर्दरली कसरी डिल गर्ने, हाम्रो युथ सर्कलभित्र चाहिँ यस्तो केस आयो भने हामी कसरी अगाडि बढ्ने। अनि उनीहरूलाई जस्तै अब हाम्रो छ नि यो क्याम्पेनको थिम भनेको youth as a leader, youth as a beneficiary भनेर उनीहरूलाई नै लिड गर्न दिने अनि उनीहरूले गरेको एक्टिभिटिजबाट अरू युथहरू बेनिफिट हुने भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने भएको छौँ। अनि सँगसँगै यस्तो अनलाइन पोस्टर अवेरनेसको लागि अनलाइन पोस्टरहरू डेभलप गर्ने। अनि त्यसपछि अरू भनेको चाहिँ अब कुनै यस्तो जस्तै अब जेन्डर बेस्ड भायोलेन्सकै ट्रेनिङ भइरहेको छ भने साइबर बुलिङ पनि त्यसमा इन्कर्पोरेट गरेर थोरै भए पनि 10-15 मिनटको भए पनि पार्टिसिपेन्टहरूलाई सेन्सिटाइज गर्ने भन्ने कुरा बारेमा पनि डिस्कसन भइरहेको छ हाम्रो चाहिँ।
जस्तो लोकल लेभलमा चाहिँ स्कुल कलेजका जुनियर युथ रेड क्रसहरू अथवा युवासँग रिलेटेड क्लबहरू हुनसक्छ, बाल क्लबहरू हुनसक्छ, यी सङ्घ संस्थाहरूले यो साइबर बुलिङको कन्ट्रोलका लागि उनीहरूको रोल चाहिँ के हुनसक्छ?
त्यहाँ भनेको त अघि मैले भनेको पनि छु होइन, हामीले चाहिँ यो डिफ्रेन्ट युथ सर्कलहरूभित्र चाहिँ उनीहरूलाई ओरिएन्टेसन दिएर उनीहरूलाई नै लिड गर्न दिने भनेको छौँ नि त होइन। अनि जसले फर्स्टमा ओरिएन्टेसन पाए उनीहरूले चाहिँ आफ्नो नगरपालिका या आफ्नो पालिकाभित्र चाहिँ अरू डिफ्रेन्ट क्लबहरूमा, अरू डिफ्रेन्ट यस्तो के अरे स्कुल्सहरूमा गएर चाहिँ आफैले लिड गरेर चाहिँ यो क्याम्पेनलाई स्टार्ट गर्ने होइन, रन गर्ने, सस्टेन गर्ने भन्ने बारेमा भएको छ। सो that युथले युथलाई नै ओरिएन्ट गर्नु भनेको त पियर टु पियर अप्रोच पनि भयो नि त। कसै मभन्दा सिनियरले आएर मलाई केही कुरा सिकाउनु भन्दा पनि मलाई मेरै साथीले सिकाउँदाखेरि त्यो इजी जस्तो लाग्छ र केही कुरा भयो भने सेयर गर्न पनि सजिलो लाग्छ। त्यही भएर हामीले चाहिँ पियर टु पियर अप्रोचलाई पनि अगाडि बढाउने भनेर यसरी चाहिँ प्लान गरेको छौँ।
हुन्छ, हामी यो कुराकानीको निकै अन्तिम चरणमा छौँ। साइक्षाजी, यहाँले जुन क्याम्पेन चलाइराख्नु भएको छ यो वास्तवमा नेपालको लागि असाध्यै आवश्यक पनि छ र यो नयाँ कार्यक्रम र विशेष गरी यो साइबर बुलिङको जुन प्रोग्राम छ यो त वास्तवमा चाहिँ असाध्यै आवश्यक पनि छ। हरेक स्कुलमा पाठ्यक्रममै यी विषयहरूलाई पनि समावेश गर्नुपर्ने पनि हुन्छ होला। फर्दर प्लानिङ अब तपाईँ के गर्नुहुन्छ होइन? अब तपाईँको चाहिँ ओभरअल हाम्रो टेलिभिजन हेरिराख्नु भएका महानुभावहरूलाई तपाईँको फर्दर प्लानिङदेखि लिएर केही सजेसनहरू केही छ?
लास्टमा भन्नुपर्दाखेरि चाहिँ साइबर बुलिङको लागि न त यसको लागि कुनै अरू रोगको जस्तै न कुनै दबाई नै छ, न त कुनै भ्याक्सिन नै छ होइन। यो त भनेको सबै आफ्नो एटिट्युड अनि पर्सेप्सनकै बारेमा हो। त्यही भएर आफू पनि कुनै पनि यस्तो एक्टिभिटिजमा इन्भल्भ पनि नहुने, सँगसँगै कसैले यसलाई इन्करेज गरिरहेको छ भने बरु उसलाई नै यो त ठिक होइन भनेर चाहिँ उसलाई नै एकचोटि सिकाउने होइन, अनि आफू पनि यसमा इन्भल्भ नहुने, अनि इन्टरनेटमा चाहिँ सेफ ठाउँ चाहिँ क्रिएट गरिदिने भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you. आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै साइबर बुलिङका विषयमा, यस विषयमा साइबर बुलिङ सम्बन्धी फेसिलिटेटर, यो नेपालमै सम्भवतः पहिलो पटक एउटा युथले यो खालको मुभमेन्ट सञ्चालन गरिराख्नु भएको छ, साइक्षा नेपाल। उहाँसँग हामीले नेपालको साइबर बुलिङसँग सम्बन्धित केही घटनाहरू, विशेष गरी साइबर बुलिङका कारणले गर्दाखेरि भनौँ नेपालमा प्रयोग गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 65%ले साइबर बुलिङ भइरहेको भन्ने उनीहरूले चाहिँ फिलिङ्स गरेको, 19% प्रयोगकर्ता मध्ये 19% डिप्रेसनमा पुगेका सम्मका थुप्रै घटनाहरू विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। वास्तवमा अहिले यो विभिन्न आपराधिक घटनाहरू, आत्महत्यासम्मका विभिन्न केसहरू जुन आइरहेको छ, यसको एउटा कारण यो सामाजिक सञ्जालको दुरुपयोग र साइबर बुलिङलाई पनि हामीले लिन सक्छौँ। त्यसैले यसबाट जोगाउनका लागि सम्पूर्ण महानुभावहरू, विशेष गरी यो जो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरू पहिलो कुरा आफै सुरक्षित हुनु पर्यो, अनावश्यक कुराहरू पोस्ट नगर्ने, अनावश्यक रूपमा यी विषयहरूमा धेरै चाहिँ सामाजिक सञ्जालमा डिबेट नगर्ने र कसैले चाहिँ आफूलाई साइबर बुलिङ गरिरहेको छ भन्ने खालको कुरा उसलाई जानकारी भयो र यस खाले टर्चर भयो भने आफ्नो प्यारेन्ट्स अथवा आफ्नो साथीभाइसँग सेयरिङ गर्ने र यस विषयमा आफै पहिलो कुरा आफै जोगिने, दोस्रो कुरा कोही जान अन्जान रूपमा जोगी यस खाले समस्यामा फस्न सक्छ विशेष गरी बालबालिकाहरूलाई यसबाट जोगाउनका लागि अभिभावकले पनि विशेष मोनिटरिङ गर्ने, उनीहरू साइबर बुलिङबाट डिप्रेसनमा पुगेको हुनसक्छ, यस विषयमा अभिभावकले पनि अलिकति ध्यान दिनुपर्ने कुराहरू छ। साइक्षाजी निकै महत्त्वपूर्ण समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। भोलिको कार्यक्रममा हामी फरक विषयका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।